दर्शकवृन्द नमस्कार। यति बेला हामी व्हाइट हिमाल टेलिभिजनको भ्यालेन्टाइन्स डे स्पेसलमा छौँ र हामीले तपाईँकै सेलिब्रेटीहरूसँग कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामीसँग हुनुहुन्छ अञ्जना गुरुङ, गायिका अञ्जना गुरुङ। उहाँसँग हामी भ्यालेन्टाइन्स डेका सन्दर्भमा कुराकानी गर्दैछौँ। अञ्जनाजीलाई स्वागत छ।
धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ यसपालिको भ्यालेन्टाइन्स डे?
खासै योजना त छैन होइन, नढाँटी भन्नुपर्दा।
हजुर,
अब हेरौँ अब कसरी मनाइन्छ। खासै योजना छैन, अब मनाउनु पर्ला
मनाउने सोचमा चाहिँ हुनुहुन्छ, योजना बनाउनु भएको छैन, तर भ्यालेन्टाइन्स डेको सन्दर्भमा छौँ यति बेला।
सोच चाहिँ छ। हजुर हजुर हजुर।
केही उपहार सुपहार दिने योजनामा हुनुहुन्छ कि तपाईँ विवाहित मान्छे आफ्नो श्रीमानलाई?
अहिलेसम्म त हामीले यसरी भ्यालेन्टाइन मनाएकै छैन होइन।
ए हजुर,
हेरौँ यसपालि दिनु पर्ला केही उपहार।
यसपालि चाहिँ अमेरिकामा भएको कारणले गर्दा भ्यालेन्टाइन्स डे मनाउने।
हजुर हजुर हजुर।
विगतमा भ्यालेन्टाइन्स डेको कस्तो खालको अनुभव छ? गत वर्ष सायद तपाईँ नेपालमा हुनुहुन्थ्यो भ्यालेन्टाइन्स डे।
खासै के हजुर हजुर, नेपालमै थिएँ त्यतिखेर। अघि नै भने मैले, हामीले मनाएकै छैन अहिलेसम्म भ्यालेन्टाइन भनेर स्पेसल त्यस्तो खासै, किनभने अब हाम्रो यो स्पेसली हाम्रो चाड पनि परेन होइन, र हाम्रो जमानादेखि भ्यालेन्टाइन मनाउने भन्ने त्यो चलन पनि थिएन, हामीलाई थाहा पनि भएन।
हजुर हजुर
हालसालै आएर त हो यो नेपालमा पनि धेरै अब अहिलेको युवाहरूले मनाउन थालेको होइन।
हजुर,
त्यही भएर खासै त्यस्तो भ्यालेन्टाइन भनेर हामी मनाएकै छैनौँ।
यो प्रेमको दिवस हो, प्रेमका गीतहरू त निकै गाउनुहुन्छ तपाईँ। प्रेमका गीतहरूको सन्दर्भमा, यो भ्यालेन्टाइन डेको सन्दर्भमा छ, प्रेमका गीतहरू गाउनुहुन्छ, प्रेम प्रेमिकालाई के भन्न चाहनु?
प्रेमी प्रेमिकाहरूलाई त्यही भन्छु कि चोखो प्रेम गर्नुहोस् होइन, सच्चा प्रेम गर्नुहोस् जुन दिगो होस्।
हजुर, एक दिन उत्सवका रूपमा नमनाए पनि प्रेम सधैँभरि गरिरहनुपर्छ।
हजुर हजुर। प्रेम दिवस मनाए पनि मनाएर मात्रै त्यो प्रेम दिगो हुन्छ भन्ने पनि छैन होइन।
हजुर
प्रेम त यस्तो होस् कि सधैँ भ्यालेन्टाइन, सधैँ प्रेम दिवस होस् होइन, जस्तो लाग्छ मलाई।
हजुर, तपाईँको त्यस्तो भइरहेछ?
भइरहेछ।
अलिकति जान्न चाहेँ मैले।
हजुर ठिक छ, त्यस्तै नै भइरहेछ।
हजुर, तपाईँको प्रेम विवाह हो सायद।
हजुर हजुर
त्यो प्रेम विवाहको अगाडि तपाईँहरू जुन प्रेममा पर्नुभयो त्यो सन्दर्भलाई यति बेला हामी भ्यालेन्टाइन्स डेको सन्दर्भमा भएको कारण कसरी स्मरण गर्नुहुन्छ?
हजुर हजुर।
कस्तो थियो त्यो सुरुको भेटघाट?
सुरुको भेटघाट सुरुमा त मलाई के लाग्छ भने सङ्गीतमै प्रेम भयो।
ए हजुर
सङ्गीतको प्रेमले नै हामीलाई चाहिँ जुडायो भनौँ होइन।
हजुर
त्यतिखेर म पनि नयाँ नयाँ सङ्गीतमा होइन केही गर्न चाहने, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो होइन।
हजुर
त्यतिखेर सुरुको दिन म याद गर्न चाहन्छु। यतिखेर हाम्रो पहिलो भेट भएको थियो यो प्रेम दिवसको अवसरमा।
हजुर, प्लिज। हजुर
एउटा स्कुलबाट म प्रतिनिधित्व गर्दै गएको थिएँ, एउटा कम्पिटिसन थियो
हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर। अब वर्ष त मलाई याद भएन, तर स्कुल लाइफमा हो, स्कुलदेखि नै हजुर, टिनेजमै।
औ, टिनेजमै हुनुहुन्थ्यो। हजुर हजुर
अनि त्यतिखेर एउटा नेपालगञ्जदेखि 8 किलोमिटर उता खजुरा भन्ने ठाउँमा पढ्थेँ म होइन।
हजुर हजुर
उहाँको घर चाहिँ नेपालगञ्ज बजारमै, र त्यो प्रतियोगिता चाहिँ नेपालगञ्जमै हुन्थ्यो होइन।
हजुर हजुर,
अनि त्यतिखेर मैले एउटा गीत गाएकी थिएँ, उहाँले पनि गीत गाउनुभएको थियो।
रेकर्ड गरिसक्नु भएको थियो
त्यतिखेर त हामी सुरुवातमा स्थानीय रूपमा हामी भेटघाट भएको हो।
सुरुवात? हजुर,
पछि अब सङ्गीतमा स्ट्रगल त पछि भयो।
पछि भयो। हजुर, त्यति बेला हजुर तपाईँको प्रसङ्ग थियो।
त्यतिखेर अब पहिलो भेटको कुरा गर्दैछु जुन उहाँलाई मैले देखेको थिएँ।
हजुर, हो।
उहाँले गाउनुभएको थियो कहाँ तिम्रो मायालुलाई छाडिराख्यो भन्ने गीत गाउनुभएको थियो।
हजुर,
अनि मैले चाहिँ ज्ञानु राणा दिदीको त्यतिखेर निकै प्रचलित थियो त्यो गीत, कसैले बुझेन मेरो मनको बहलाई भन्ने त्यो गीत, हजुर त्यो गीत गाएकी थिएँ।
निकै सुन्दा छ। हजुर,
त्यो नै हो हाम्रो पहिलो भेट। तर त्यतिखेर बोलाचाल,
कसैले बुझेन भनेर त्यो गीत गाउँदा गाउँदै बुझ्ने मान्छे भेटाउनु भयो।
त्यतिखेर हाम्रो बोलाचाल चाहिँ भएको थिएन होइन।
हजुर
जस उहाँको गीत मैले सुनेकी थिएँ त्यतिखेर, त्यो नै हो पहिलो भेट।
हजुर, पहिलो भेट त्यहाँ भयो। अनि प्रेम कसरी अङ्कुर आयो?
त्यही नै हो सङ्गीत, त्यस्तै साङ्गीतिक कार्यक्रममा
सुरुमा तपाईँलाई देख्न बित्तिकै मन पर्यो,
मलाई मन पर्यो भन्दा पनि गीत चाहिँ मन पराएको थियो होइन। त्यतिखेर त अब
गीत मन पर्यो, त्यसपछि मान्छे मन पराउँदै जानुभयो बिस्तारै।
पछि पछि धेरै पछि मन पराएको उहाँलाई मैले भन्नुपर्दाखेरि होइन। धेरै पछि हाम्रो साङ्गीतिक यात्रा धेरै भनौँ धेरै वर्ष हजुर गर्दै जाँदा धेरै वर्षपछि मात्रै हामी एक अर्कालाई मन पराउन थालेका हौँ होइन।
सहकार्य गर्दै जाँदा, एकले अर्कोलाई बुझ्दै जाँदा। हजुर, प्रेम प्रस्ताव सुरुमा कसले राखेको?
उहाँले नै राख्नुभएको।
उहाँले राख्नुभयो। सुरुमा अपेक्षा गर्नुभएको थियो कि थिएन? अप्रत्याशित थियो कि प्रत्याशित थियो? तपाईँले प्रेम प्रस्ताव आउला भनेर सोच्नुभएको थियो कि थिएन त्यति बेला?
सोचेकी थिएँ मैले सायद उहाँले गर्नुहुन्छ होला भनेर होइन, किनभने हामीले एकअर्कालाई मन पराइसकेका थियौँ।
ए हजुर हजुर, मनमा नै।
त्यो हजुर, त्यो हिसाबले पनि अब उहाँले राख्नुहुन्छ होला भनेर मैले सोचेकी थिएँ।
हजुर। त्यसपछि तपाईँहरूको प्रेम कति वर्ष चल्यो?
त्यस्तै 5-6 महिना, त्यति लामो प्रेम नै भएन हाम्रो।
त्यसपछि विवाहमा परिणत भइहाल्यो।
हजुर, 5-6-7 महिनामा त हाम्रो विवाह भइहाल्यो।
कस्तो खालको विवाह भएको तपाईँहरूको?
हाम्रो चाहिँ अब प्रगतिशील विवाह भएको थियो होइन।
प्रगतिशील।
हजुर, एउटा जनमानस एउटा गाउँमा होइन, ठुलो जनसमूहको बिचमा हाम्रो बिहा भएको थियो।
हजुर
हाम्रो बिहामा एउटा के भन्छ बिस्कुट र कालो चिया भनौँ न भोज थियो।
हजुर,
अनि एकअर्कालाई माला लगाएर होइन, टिका लगाएर हात मिलाएर गरेको बिहा हो।
प्रगतिशील तरिकाको विवाह थियो।
हजुर हजुर।
त्यसपछिको जीवनयात्रामा तपाईँहरू सँगसँगै हिँड्ने क्रममा सम्झन लायक कुनै खुसीका क्षणहरू प्रेम यात्रामा, हामी साङ्गीतिक यात्राका बारेमा एकैछिनमा आउनेछौँ।
खुसीका क्षणहरू
सम्झन लायक यति बेला स्मरण गर्न लायक खुसीको क्षण कुनै छ?
त्यस्तो क्षणहरू त अब थुप्रै नै छ होइन।
हजुर,
अब सङ्गीतमा
कहीँ जाँदा, कार्यक्रमहरूमा जाँदा कहीँ त्यस्तो?
त्यतिखेर अब बिहा भइसकेपछि हामी लामो टुर इन्डियाको प्रोग्राममा गयौँ।
हजुर
हाम्रो दिल्ली, पन्जाब, सिमलातिर 3 महिनाको प्रोग्राम थियो, लामो टुर थियो हाम्रो।
हजुर
त्यतिखेर निकै रमाइलो भएको थियो होइन। सुरु सुरुमा अब नयाँ विवाह अनि के भन्छ हनीमुन भन्छ नि, त्यस्तो टाइपको पनि भयो होइन।
हजुर हजुर
एउटा रमाइलो साङ्गीतिक माहौलमा होइन कार्यक्रम गर्दै हामी सँगै हिँड्न पाएको थियौँ त्यतिखेर।
हजुर।
एकदम त्यतिखेरको दिनहरू धेरै याद आउँछ मलाई।
अनि त्यो यात्रा, जीवन यात्रामा कुनै सम्झन लायक अरू क्षणहरू, त्यो दुःखद नै किन नहोस्?
हजुर, त्यस्तो साह्रै दुःखद हुने खालको त केही छैन होइन, सुखद नै छन् सबै क्षणहरू।
हजुर, सबै क्षणहरू सुखद नै रहे,
हजुर, हजुर, सबै सम्झन लायकै छ त्यस्तो।
सबै सम्झन लायक छन्।
हजुर
तपाईँहरू विभिन्न कार्यक्रमको सिलसिलामा विभिन्न ठाउँहरूमा पुग्नु भएको छ।
हजुर
त्यो ठाउँहरूमा पुग्दा को त्यति बेलाको कुनै सम्झन लायक घटनाहरू याद छ यति बेला कार्यक्रममा सन्दर्भमा श्रोताहरूले रुचाएर?
हजुर हजुर, त्यस्तो धेरै छ।
हजुर
फेरि कस्तो भने अब हामी त अब साङ्गीतिक जोडी भने पनि इन्डिभिजुअल आइरहेको होइन, हामी त कतिपय दर्शक श्रोताहरूलाई हामी हाम्रो।
हजुर हजुर। तपाईँको मात्रै सन्दर्भमा विभिन्न अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो साङ्गीतिक कार्यक्रमहरूको सन्दर्भमा?
हजुर, अहिलेसम्म त म धेरै देश विदेश पनि घुमिसकेँ होइन।
हजुर
नेपालको थुप्रै ठाउँमा घुमिसकेँ, इन्डियाको थुप्रै ठाउँमा लगायत अरू बाहिर कन्ट्री 15वटा कन्ट्री लगभग घुमिसकेँ।
हजुर। त्यो कार्यक्रम गर्ने दौरानमा सबैभन्दा स्मरणीय कुन देशमा कस्तो कार्यक्रम गर्दा भएको थियो?
सबै ठाउँमा त्यस्तो स्मरण गर्न लागेको छ, त्यस्तो कुनै उता यतिखेर मलाई याद भएन होइन।
हजुर हजुर।
तर मलाई लाग्छ धेरै रमाइलो भयो बाहिर आउट अफ कन्ट्री पनि धेरै श्रोताहरूले।
अलिकति कुन देशको कार्यक्रममा तपाईँहरूले धेरै श्रोता दर्शकहरू उपस्थित हुनुभयो, माहौल गाउँ गाउँ लाग्ने खालको माहौल हुन्छ नि?
हजुर, यतिखेर म सम्झिरहेको छु।
हजुर
साउदी जाँदाखेरि, साउदी बहराइनमा खाडी मुलुकतिर जाँदाखेरि त्यहाँको दर्शक श्रोताहरूको भनौँ दर्शकहरूको भिड देखेर, त्यहाँको कलाकारप्रतिको क्रेज देखेर म त छक्क परेको थिएँ कि यस्तो कि अब उहाँहरू अब पुरा अब त्यहाँनिर अब सुरक्षाकर्मीलाई नै गाह्रो हुने होइन, त्यस्तो एकदम भिडभाड, कतै झ्याल फोरिएको छ, कतै ढोका फोरिएको छ, त्यस्तो घटनाहरू पनि भयो।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ साह्रै रमाइलो लागेको थियो। यो भनौँ न अरू घुमेको कन्ट्रीमध्येमा चाहिँ त्यहाँ धेरै दर्शकहरूको क्रेज चाहिँ मैले पाएँ। हुन त अरू ठाउँमा पनि अब त्यति नै राम्रो छ होइन, त्यति नै राम्रो रेस्पोन्स पाएँ मैले।
अलिकति हजुर हजुर
तर बढी म यतिखेर याद भयो कि मलाई त्यो बहराइन र साउदीमा त यस्तो कि यस्तोसम्म भयो कि अब गीत गाउँदाखेरि आफूले गाएको पनि सुनेन होइन, त्यति त्यो भनौँ न रेस्पोन्स त्यहाँको भनौँ न श्रोताहरूको त्यो दर्शकहरूको त्यो वाह वाह हुन्छ नि एक किसिमको हुटिङ, त्यसले गर्दाखेरि
हजुर हजुर माया। हजुर हजुर
साउदीमा हो, मैले त आफूले गाएको नै सुनिनँ, मैले के गाएँ कसो गरेँ त्यस्तो क्रेज त्यहाँ पाएँ मैले।
हजुर हजुर। तपाईँहरू साङ्गीतिक जोडी लामो समयदेखि क्रियाशील भए पनि छुट्टा छुट्टै कार्यक्रममा हिँडिरहनु भएको छ।
हजुर
तपाईँ अलिकति मान्छेहरूलाई तपाईँ विवाहित हो कि होइन भन्ने थाहा नभएर पनि अथवा भएर पनि त्यस्तो मान्छेहरूको प्रेम प्रस्तावहरू आउने गर्थे कि गर्थेनन्?
हजुर हजुर। खासै त्यस्तो प्रेम प्रस्ताव त आएको छैन होइन।
स्कुले जीवनमा त्यस्तो कुनै घटनाहरू?
स्कुले जीवनमा त अब जे होस् अलिअलि मन पराउँथे, जे होस् थिए भनौँ न, अब
हजुर हजुर।
मन पराउँथे। त्यही हो, खासै त्यस्तो डिप लभ हुन्छ नि एउटा, त्यो चाहिँ थिएन,
मान्छेहरूलाई अलिकति डिप लभ कन्हैया सिंहज्यूसँगै भयो।
त्यही नै भन्नु पर्ला।
त्यसपछि अहिले अलिकति दर्शकहरूलाई चासोको विषय पनि हुनसक्छ, तपाईँहरू अमेरिकामा हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर हजुर। अहिले साङ्गीतिक कार्यक्रममै व्यस्त छौँ होइन, त्यही नै हो, गीत सङ्गीतमा नै छौँ हामी यहाँ भए पनि।
हजुर हजुर
त्यही कारणले पनि हामी यहाँनिर छौँ अहिले तपाईँको अगाडि।
हजुर। नयाँ केही कोसेलीहरू दर्शक श्रोताहरूका लागि ल्याउँदै हुनुहुन्छ?
हजुर, अब नयाँ गीतहरू कलेक्सन हुँदैछ होइन।
हजुर
अब नेपाल जानु बित्तिकै रेकर्डिङ सुरु गर्ने हाम्रो योजना छ।
हजुर।
मेरो आफ्नो एल्बम, एकल एल्बम पनि निकाल्ने सोच छ।
कस्ता खालका गीतहरू हुनेछन् त्यसमा?
मलाई लाग्छ आधुनिक गीत नै हुन्छ होइन।
हजुर।
अब हेरौँ, अब गीतहरू चाहिँ छान्दैछु।
प्रेम सम्बन्धी गीतहरू पनि हुनेछन्?
धेरै त प्रेम सम्बन्धी गीतहरू नै हुन्छ होइन, त्यस्तै गीतहरू श्रोताहरूले बढी मन पराउनुहुन्छ।
हजुर, रुचाइदिनुहुन्छ। भ्यालेन्टाइन्स डेको सन्दर्भमा तपाईँलाई मन परेको र अलिकति प्रेम दिवससँग सन्दर्भ राख्ने कुनै गीत यति बेला दर्शकका लागि सुनाउनु।
हजुर हजुर, प्रेमका गीतहरू त थुप्रै नै छ।
हजुर।
त्यसमा पनि भर्खरै 5-6 महिना भयो होला यो गीत बजारमा आएको र निकै श्रोताहरूले पनि अत्यधिक मन पराउनु भएको र सिआरबिटी पनि धेरै डाउनलोड भएको प्रतिज्ञा एल्बमबाट रमेश राज भट्टराईको शब्द सङ्गीतमा यो गीत धेरै नै मन पराइदिनु भएको छ।
ए हजुर हजुर, प्लिज।
म त्यही नै गाउन चाहन्छु।
हजुर।
धेरै आए यो जीवनमा मन पराउनेहरू, धेरै आए यो जीवनमा मन पराउनेहरू, तिमी बाहेक सोच्न पनि सक्दिन कोही अरू, तिमी बाहेक सोच्न पनि सक्दिन कोही अरू। म जिउँछु तिम्रै लागि, म मर्छु तिम्रै लागि, म जिउँछु तिम्रै लागि, म मर्छु तिम्रै लागि। हजुर
हामी यति बेला भ्यालेन्टाइन्स डेको सन्दर्भमा छौँ।
हजुर।
यो सन्दर्भमा श्रोता या दर्शकका लागि कुनै प्रेम गीत गाउन भने मैले
प्रेम गीत।
यो सन्दर्भ भ्यालेन्टाइन्स डेको छ, कुनै रमाइलो गीत अथवा तपाईँको चोइसको गीत।
हजुर हजुर। रमाइलो भन्ने बित्तिकै गीतहरू पनि याद हुँदैन होइन।
हजुर,
हुन्छ, म रमाइलो गीत श्रोताहरू।
केही टुक्रा सुन्न सक्छ? हजुर, प्लिज
हजुर हजुर। मेरो काली सुन्दरी एल्बमबाट नै म काली सुन्दरी नै सुनाउनु, किनभने त्यो अत्यधिक श्रोताहरूले मन पराउनु गीत।
प्लिज स्योर। रुचाइदिनु भएको छ, पक्कै पनि अहिले पनि रुचाइदिनु हुनेछ।
हजुर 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 हजुर।
हजुर,
सबै मलाई भन्छन् म सुन्दरी छु रे, सबै मलाई भन्छन् म सुन्दरी छु रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे। म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
हामी यति बेला कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूका लागि भ्यालेन्टाइन्स डेको सन्दर्भमा केही शुभकामना दिन चाहनुहुन्छ?
व्हाइट हिमाल हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शकहरूलाई म अञ्जना गुरुङको तर्फबाट भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर,
प्रेम दिवस रमाइलो गरेर मनाउनुहोस्। प्रेम दिवसमा प्रेम प्रस्ताव राखेर त्यसलाई निरन्तरता दिँदै दिगो बनाउनुहोस्।
दिगो बनाउनुहोस्। हजुर,
यही मेरो शुभकामना छ। Thank you.
धन्यवाद अञ्जनाजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, पक्कै पनि हामी भ्यालेन्टाइन्स डेको सन्दर्भमा छौँ, प्रेम दिवसको सन्दर्भमा छौँ। तपाईँले पनि आफ्नो प्रेमलाई यो प्रेम दिवसपछि अझ दिगो बनाउने प्रण गर्नुहोला, दिगो बनाउनुहोला भन्दै अञ्जना गुरुङज्यूसँगको कुराकानीलाई यही बिट मार्न चाहन्छु। नमस्कार।